हजुरले पढ्नु भएन, 2-4 क्लास भयो भने पढ्नुभयो होइन। त्यो बाबा आमाको काख पहिला हुँदा र अहिले बाबा आमा भनेर बोलाउन नपाउँदा त्यो केही कस्तो लाग्छ हजुरलाई?
नमजा।
नमजा लाग्छ नि है। बाबा आमा जस्तो त संसारमा को छ होला र। हजुरलाई छोरी भनेर बोलाइदिने कोही नहुँदाखेरि सानोबाट हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, जन्म दिनुभयो, त्यो आमालाई सम्झना आउँदैन कहिलेकाहीँ?
किन नआउने, बिमारी हुँदा झन् धेरै आउँछ।
बिरामी हुँदा झन् धेरै याद आउँछ। नरुनु, रुने होइन, सम्झना चाहिँ अहिले त खुसी नै हुनुहुन्छ नि। अब यो संसारको रीतै नै हो कि अब हामी मरेपछि हामीले जन्माएका बच्चाहरू, त्यही त हो नि है जिन्दगी भनेको।
खुसी बच्चाहरू याद त्यही हो।
आँसु त आइहाल्छ नि है।
आउँछ नानी,
दिदी टाढा हुनुहुन्छ, यहाँबाट धेरै टाढा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
सम्झना त लाग्छ नि जति नि, अब के गर्नु।
साथमै भइदिए हुन्थ्यो, नजिकै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ होला नि है।
त्यही मात्रै याद आउँछ।
उसले पाएका छोराछोरी आफ्नो नाति नातिनालाई चाहिँ साथमै खेलाउन पाए, डुलाउन पाए जस्तो हुन्छ होला नि है।
त्यही हो नानी, दिमागमा त्यही खेलिरहन्छ।
अहिले त हजुरहरूको पसल छ क्या है?
हजुर, सुन पसल, सुन चाँदी पसल छ
सुनको पसल, सुन चाँदी पसल। हजुरहरू लमजुङको, लमजुङ छोडेर काठमाडौँ आएको कति वर्ष भयो?
लमजुङ नानी। लमजुङबाट यता आएको त म त धेरै भइसक्यो, तर जाने आउने बच्चाहरू छोरीले एसएलसी दियो अनि यतै पढाउने भनेर आएँ, ब्याजरलाई सघाएँ, अनि त्यहाँदेखि फेरि बिहा भयो, अनि फेरि भाइ लगत्तै सुरु भयो, अनि म दिदी पढेपछि म नपढ्ने कुरो भएन।
हजुर। ए
यही बच्चाहरूको लागि बस्दाखेरि भइसक्यो 20-25 वर्ष।
ए काठमाडौँ बसेकै त्यत्रो भइसक्यो।
हजुर, जान त घर पनि जाने भने नि पढाइको लागि यतै बसियो।
अनि गाउँ र सहरमा चाहिँ कतिको फरक हुँदो रहेछ?
माथिकै हेर्दा चाहिँ बजारमा झरेको त्यही भोटोडारो अहिले, त्यहाँबाट फेरि यहाँ आउँदा यही बजार, धुलो मैलो चाहिँ त्यहाँ छैन, यहाँ चाहिँ धुलो फोहोर धेरै।
हजुर। जस्तो अब गाउँमा मेलापात ऐँचो पैँचो त चल्थ्यो भने यहाँ चाहिँ पैसा भए खान पाइयो, लाउन पाइयो, डुल्न पाइयो, भएन भने त्यो चाहिँ छैन अब।